कृपया फेरि पनि मेयर साहबले के भन्नुभएको छ भने उहाँले बोल्नुभएको कुरा केही पनि बुझिएन, उहाँको जिज्ञासाको सम्बोधन गर्न सकिँदैन, बिस्तारै उहाँलाई उहाँको कुरा राख्नको लागि फेरि अनुरोध गर्दछु मैले। र मैले सबै सम्पूर्ण सहभागी महानुभावलाई के अनुरोध गरेँ भनेदेखि तपाईँहरूले छोटो मिठो जिज्ञासा राख्न दिनु भएन भने कसैको समय हामी समयमा पुरा गर्न सक्दैनौँ। कृपया छोटो मिठो।
लो लो दाइ सुन्नुहोस् है, म तपाईँलाई आग्रह गर्छु, बिस्तारै भन्नुहोस्, आत्तिनु पर्दैन, रिसाउनु पर्दैन, आफ्नो कुरा के हो त्यो राखिदिनुहोस्।
मैले पहिला नम्बर त यो बस पार्कको कुरो किन गर्नुभयो त्यही कुरो राखेँ, यसलाई यसको काम बढाइयोस् भन्ने।
भयो त्यो भयो, बस पार्कको कुरा हामीले टिपिसक्यौँ।
दोस्रो कुरो
हाटखोला सुन्नु, हाटखोलाको बसोबासको कुरा टिप्यौँ। अब कृषि विकास ब्याङ्क भनेर भन्नुभएको छ, के
यो ब्याङ्कहरूबाट जस्तो कृषि विकास ब्याङ्क र ब्याङ्कको म्यानेजर साहबहरू अहिले यो के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 4% र 6%को लोन पाउनुवाला मान्छेहरूलाई भनिरहेका छन्, तर हामीले पाइराखेको अवस्था छैन। म पनि 20 वर्ष भइसक्यो फर्म दर्ता छ, म पनि त्यो गरिराखेको छ। त्यसो भएर गर्दाखेरि त्यो एउटा कुरो म आजको सार्वजनिक सुनुवाईमा जानकारी गराउँछु। अनि अर्को कुरो यो इन्सुरेन्सले यस्तो ठगेको छ, मेरो एउटा गाई मरेको 8 महिनाको अहिलेसम्म त्यो मैले रिटर्न पाउन पाएको छुइनँ, मैले आफूले दाबी गरिरहेको छु। यी सब कुराहरूको लेखोजोखो मैले यहाँ सुनाउन खोजेको हुँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। प्लिज यहाँहरू सबैजनालाई छोटो मिठो जिज्ञासा राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। यता अगाडि हाम्रो महिला महानुभावले सम्बोधन बिना है आफ्नो नाम अनि आफ्नो समस्या राखिदिनु होला प्लिज।
धन्यवाद। सम्बोधनलाई स्थगित गर्दै नाम मात्र भन्नुभएको छ, मिना पौडेल, उर्लाबारी 9। यो एउटा सुझाव नै भनौँ। उर्लाबारी नगरलाई सुन्दर नगरी बनाउने हामी सबै चाहिँ उपभोक्ता समिति, वडाध्यक्ष, नगर सबै लागेका छौँ। तर सुन्दर नगरी बनाउनलाई एउटा मुटुको मात्र इसिजी गरेर हुँदैन। उर्लाबारी नगरको 1 नम्बर वार्डलाई घोच्यो भने 9 नम्बर वार्डको पैतालालाई दुख्नुपर्छ र यसरी विकास गर्नुपर्छ। र वडा नम्बर 9 भनेको एउटा भूगोलको हिसाबले विकट भएको देखिएको छ, 1 र 2 पनि विकट देखिएको छ। र यसलाई मध्यनजर गर्दै त्यहाँ अत्यन्त दुःख पाइराखेको जनताहरूका गुनासा मैले सुनेर यहाँ केही कुरा राख्न खोजिराखेको हो सुझावका लागि। त्यहाँ बाटाघाटा बन्दैछन्, तर वैकल्पिक बाटोको रूपमा एकदमै त्यो बाटो चाहिँ बिग्रिएको भत्किएको अवस्था छ। त्यो बाटो हो, म यहाँहरूलाई जानकारी गराउँछु, सम्बन्धित पक्षलाई मैले जानकारी गराउँदैछु। त्यो बाटो सुब्बा टोल हुँदै खानेपानीसम्म, उर्लाबारी 9 नम्बर वार्डको सुब्बा टोलबाट खानेपानीसम्म जाने ठाडो बाटोमा केही मर्मत सम्भारको लागि भनेर 1 करोड बजेट छुट्याइएको छ भन्ने यहाँ सुन्नमा आएको छ। र त्यो बजेट कहाँ कहाँ त्यो मर्मत सम्मत गरिएको छ भन्ने कुरा देखिएको छैन र अति नै आवश्यक भएको ठाउँ त्यो त्यहाँ छ। अहिले यहाँ चाहिँ ट्रिपरले बाटा बन्दै गरेका बाटाहरूलाई गिटी ओसार्न पनि अवरुद्ध भएको अवस्था छ। यो ध्यान आकर्षण गराउन चाहन्छु र त्यो अति नै आवश्यक छ। एउटा सफारीमा बिमारी बोकेर हिँडेको सफारी हिजो चाहिँ म मोटरसाइकलमा जाँदाखेरि त्यो दुर्घटना भयो। त्यो बिरामी कसरी ऊलाई चाहिँ केही हुन चाहिँ सकेन, तर हामी ओर्लिएर त्यो बिरामीलाई उठाएर सफारी ठेलेर अनि बिरामीलाई पार गऱ्यौँ र त्यो ठाउँमा चाहिँ मर्मत गर्न अति आवश्यक देखिएको छ। र सबै ठाउँमा ध्यान पुर्याएर विकासका योजनाहरू गरियो भने मात्रै उर्लाबारी नगरीको सुन्दर नगरीको सार्थकता हुन्छ। यो सुझाव हो। र उर्लाबारी नगरमा महिलाहरूको लागि, हिंसामा परेका महिलाहरूको लागि सेफ हाउसको आवश्यकता अति नै देखिएको छ र यो अनिवार्य हुनुपर्छ। मैले न्यायिक समितिका संयोजक उपमेयरज्यूलाई पनि यो ध्यानाकर्षण गराइराखेको छु भन्दै।
हस्, धेरै धेरै धन्यवाद म्याम।
र अर्को कुरो छ,
हस्, धेरै धेरै धन्यवाद म्याम।
हिंसा पीडित महिलाहरूमा त महिलाहरूका लक्षित वर्गमा चाहिँ केही बजेटहरू निकासा गरिएको छ। यो बजेटहरू सही ढङ्गले सदुपयोग भएको छ कि छैन, लक्षित वर्गसम्म पुगेको छ कि छैन भनेर अनुगमन गर्नुहुने सम्बन्धित निकायका व्यक्तिहरू, सम्बन्धित निकायलाई मैले यो ध्यानाकर्षण गराएको थियो। त्यो चाहिँ लक्षित वर्गसम्म पुगेको देखिएको छैन भन्दै यहाँलाई सुझावका साथ।
हस् हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र यता यमलाल रसाइली सर, प्लिज एकदम छोटो मिठो है, सटिक, र बोल्दा अलिक माइक डिस्टेन्समा राखिदिनु होला, कुरो बुझिन्छ।